लगे।
मेरो त पुरै यहाँ खुर्सानीले यहाँ आँसु आइसक्यो।
हेलो गाइज, नमस्ते। लामो समयपछि मेरो युट्युब च्यानलमा अकल बहादुर शाही र म भिडियो बनाउन गइराखेका छौँ। हाम्रो छत्रसाई पेजमा हाम्रो रिल्सहरू पनि धेरै माया गर्नुभएको छ। आज चाहिँ हामी खाना खाँदैछौँ। ओके, खानामा के छ भने यहाँ बङ्गुरको मासु,
यो बङ्गुरको मासु के खाने यार, यत्रो पिसहरू त।
अनि यो मासुको फाँडो, यो हाम्रो सुदूरपश्चिमको एकदमै मिठो परिकार हो यो मासुको फाँडो। सलादहरू छ, खुर्सानी। ल अब सुरु गरौँ। अनि आज जसले ढिलो खाना खान्छ नि, पहिला जसले ढिलो खान्छ त्यसले चाहिँ भाँडा धुने हो है, सबै भाँडाहरू।
जसले ढिलो खायो त्यसले भाँडा धुने।
अब हाम्रो सुरु हुँदैछ खाना, खाए है त। के भयो? खुर्सानी पनि पुरै खानुपर्छ।
तर यो पिस के मासुको यत्रो पिस के खाने भन्ने भयो हो क्या यो।
यस्तो गर्छ।
साँच्चै आज भाँडा धुनु पर्छ जान्छ क्या आज यार।
भाँडो लास्ट मिठो हो।
तर खुर्सानी यस्तो लास्ट यार।
मासु है मैले बाबु लगाएँ।
मेरो त पुरै यहाँ खुर्सानीले यहाँ आँसु आइसक्यो जस्तो छ यार। मेरो यत्रो पिस खाइसकिने हो कि नै के या त यार यो। यस मिठै छ है खाना त। यस हुन त सबैको भयो कै, अर्ग्यानिक चिज भएर मिठो भयो है।
मासु चामलको भात, फाँडो अनि च्वाचे। तर फाँडो पकाउनु पनि एकदम मेहनत चाहिन्छ, मिठो पनि हुने क्या है, निल्नै नपर्ने, खुलो खुलो जान्छ फेरि मुखमा। अनि यो फाँडो भन्ने खानु भएको छैन, गम गम खानु कहिले?
तर फाँडो त खायौँ होइन, हामीले यसरी खानु के यो मतलब अब गाउँतिर उ गर्छौँ कि फाँडो भनेको त्यो ऊ हुन्छ नि भट्टलाई पिसेर घट्टमा अनि लिएर त्यसरी खान्छौँ कि हामी। यस्तोरी चाहिँ फाँडो खानु। वास्तवमा यो फाँडो धेरै बाक्लो खानु हुँदो रहेछ है। हामीहरू चाहिँ गाउँतिर अलिक पातलो स्टाइलमा खान्छौँ।
अनि हामी चाहिँ अब यहाँ अब पिस्ने छैन के, लोडो र ओख्लो।
ए त्यहीबाट हो,
त्योबाट पिसेको यस्तो मिठो हुन्छ नि, ढुङ्गामा पिसेको फेरि यस्तो पिस्ने के दल्ने। यो त मिक्सरमा हाले यहाँ।
त्यो ओल्खो ओल्खो ओल्खो। हामी सकिलो गएको त्यहाँ डह्रो खानु हुँदो रहेछ त्यहाँ तपाईँ त यार, यही पनि सक्नुहुन्छ।
तर खाना पकाउनमा त म पनि ठिकै छु है।
तर कहाँबाट हुने हो, कहाँ युट्युबबाट खोजेर हुने हो, फेसबुकबाट खोजेर हुने हो कि यो हेरेर त्यही अनुसारको खाना जे होस् बनाउने रहेछन् काजल भाउजू। सम्हालो मलाई दिलैमा राख।
खाने बेला गीत गाउँछन् क्या?
त्यो खाएको खाइ खाएको खाइ गराउनु त घाँटी लाउने क्या नि त नि। यो पिस ठुलो पिस भयो के।
खानु।
सानो पिस खानु हुने यहाँ।
भात। आज न्यु इयर पनि हो। हजुर सम्पूर्णलाई ह्याप्पी न्यु इयर है।
ए आज तर जसले ढिलो खायो त्यसले आज भाँडा धुने भन्ने हुन्छ होइन? भाँडा धुनुभन्दा त बरु मासम घाँटी लाग्ने गरी खाइदिन्छु म कसम। कहाँ यार भाँडा धुने भने जस्तो त्यही इरिटेसन हुन्छ। आज भाँडा धुने पालो छ अरे यार, आज भाँडा, त्यही भएर यति छिटो खानुपर्ने भइरहेछ क्या।
खुर्सानी सक्नु पुग्न?
होइन, उ गरौँ के, आज जसले ढिला खाए पनि उ गरौँ नि त। आज तपाईँ धुनु भाँडा होइन, पर्सि हामी धुन नि। बाबा यो के हो, यो यस्तो खुर्सानी पनि खाइसकिन्छ नि यो?
हुन्न, स्योर हो।
यार यो के मान्छेलाई यार, के मार्ने अरे हाल्नु यार। आफू भएर एक कोसो पनि खाइसक्यो नै। गाजलका घाँस कता त बाबु ओइ। अब दुवै घाँस छन् क्या यार खाने बाँकी।
मासु ग्रेभी हाल्नु? ग्रेभी।
नै। थोरै थोरै हाल्नु है त त्यो ग्रेभी मासु।
चम्चा चाहियो क्या?
अब छोडिदिनु अब हटा। चम्मच ल्याउनु को जाऊ अब।
अघि नै।
यो मुनिको चाहिँ खानु।
लिनु यता लिनु।
बस बस, भयो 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 भयो। यतिको मिठो भए पो हुन्छ त यार। यति मिठो भएछ आज खाना।
को पकाउने? पकाउने को?
पकाउने त अब पकाउने भन्दा पनि आइडिया चाहिँ दिएँ हो मैले काजल भाउजूलाई है। आइडिया दिएर यसो यसो पकाउनुपर्छ भन्ने हो, मैले आइडिया दिएँ हो। अब आइडिया दिएपछि त पकाउनु को जान्दैन नि त। हात चाहिँ काजल भाउजूको, आइडिया चाहिँ मेरो। त खासै खाने बेला कुरा गर्दैन भन्दैन है। के के हो यार, यो मासु पनि आउँदैन यार दाँतले।
छाला हो बाद, त्यो सब छाला पनि खानु परेन।
त्यो बङ्गुरको मासु यस्तो हुने रहेछ यार यो।
नरम हुन्छ। म बेसरी पहिला बोइल गरेर बेसरी तेलमा फ्राई गरेर सादा बनाएको, यस्तो मिठो हुन्छ नि।
यो बङ्गुरको मासु बोइल गर्नु पर्छ हो?
आइडिया मैले दिए। यस्तो दर्शकहरूले थाहा पाइसक्नु भयो भने त कतिको झुट बोल्नुहुन्छ भन्ने। आइडिया सब मैले दिएको, अझ बोइल गर्नुपर्छ अरे।
यो खुर्सानीमा कस्तो हुन्छ, खाइहाल्दैन। भात त खाइसक्नु भयो त यार। अब भाँडा धुनै पर्ने रहेछ, परिगयो पालो। आज भाँडा धुने पालो परिसक्यो।
फिनिस मेरो।
अस्ति सुप चाहिँ खान सक्यो यार, भात खान सकिनँ। अस्ति सुप चाहिँ खान सकेँ हो कि।
हड्डी यो। चुक्क बोल्दा।
तर त्यो मासु राम्रोसँग खानु पर्यो है, त्यो त्यही अगाडि सक्यो भने गर्न मासु राम्रोसँग खानु पर्यो त्यो।
मासु हालिदिउँ, खानुहुन्छ?
धेरै भयो।
गाइस, म फर्स्ट भयो। अब भाँडा धोएको भिडियो पार्ट 2 मा आउँछ।
यस्तो भयो क्या। अघि फर्स्टमा चाहिँ मैले गम गम खाइदिएँ क्या। गम गम खाने बेला मेरो भुँडी गममा भए जस्तो भएर मैले खानै सकिनँ क्या यार। तर पहिला बिस्तारै खानुपर्ने रहेछ क्या मासु। अगाडि मैले धेरै ठुला गाँस खाइदिएँ क्या। ठुला गाँस खाने बेला, दुई गाँस खाने बेला गममा बुढी भयो क्या, खानै सकिनँ मैले।
अब जे भने नि भयो त अहिले त।
त्यही भएर काजल हजुर खाइसक्नु भयो होइन।
अहिले त जे भने नि भइहाल्यो नि।
ए तर सके ए ऊ होला, मलाई भात बढी हाल्यो, आफूलाई चाहिँ कम हालिकन हो है सक्या, त्यो हुनसक्छ।
बराबर हो, सुरुमा देख्नु भएन।
भात मकन बढी हाल्यो, आफूले कम हाल्यो, त्यही भएर आज भाँडा जसरी
आफै छान्नु भयो, म यो भात म खान्छु भनेर तपाईँकोमा।
आज जसरी पनि भाँडा धुनुपर्छ भनिकन हो, मकन बढी हालियो, आफूले कम हालियो होला सके भात। ठिकै छ, बिस्तारो खाँदै रहन्छु।
खुर्सानी के गरे?
कहाँ यस्ता खुर्सानी खाइसकिन्छ नि त्यारी, भले पेट पोलेको पेट पोल्छ यार मेरो त्यारी।
झाला पनि खान्छ।
कागती खाँदा मच्चे खाँदा खाँदै भलै न
खतम।
पित्त थैली अपरेसन हुने कारण भइगयो यो काजल भाउजूलाई। उही मच्चे खाऊ, उही कागती खाऊ।
के हो मच्चे भनेको?
यसलाई के भन्दान्? खुर्सानी हो? मच्चे, हामी मच्चे भन्दा हौँ। हामी त मच्चे भन्दा हौँ।
त्यो छाला।
यो बङ्गुरको छाला यो खाइहाल्दैन।
झन् बङ्गुरको छाला त झन् खान्छन्, सबभन्दा नरम बङ्गुरको होइन र भने। म फर्स्ट भएँ, अब भाँडा धुने कसको जिम्मा? हार्नेले
जे गरे भाँडा धुनै पऱ्यो, उसो भए बिस्तारै खाने हो, जे गरे भाँडा धुनै पर्ने छ, के न के आत्तिकन खानु हुनुहुन्छ।
बङ्गुरको छाला पनि खान सकिनु भएन यार। अनि तपाईँ त खसीको छाला कसरी खानुहुन्छ त अनि?
खसीको छाला ऊ हुन्छ नि, यस्तो, यो यस्तो हात साह्रो हुँदैन कि, यो गुङ्गुरा जोका हुन्छ।
बङ्गुरको झन् नरम हुन्छ, यसले चम्डे चम्डे मिठो।
हकै यो बोइल गरिकन होला कि हार भयो यो बङ्गुर मासु।
यति हँसाउनुहुन्छ यार, रमाइलो कुरा हान्नुहुन्छ। अब लास्टमा हार्नेले यो कागती पनि खानुपर्छ है।
बरु कागज चाहिँ म खाइदिन्छु है। कागज खाना त एक काम हो।
तर अमिलो र पिरो म पनि खान्छु है।
कागती खाना त एक्का हो। काजलले कागती खान सक्दिनँ, हामी चाहिँ खान्छ कागती।
ल आजको साथीहरू, फर्स्ट म भएँ अनि लास्टमा उहाँ हुनुभयो अनि भाँडा धुने।
भाँडा धुने पालो मेरै पऱ्यो हो। भाँडा धुन्छ, धुनु परिगयो त के गर्ने त,
गर्न सकिएन है। ल
कागज नै खायो।